के गर्ने होइन, अब यस्तो हो, यो कुरामा बोल्नु जरुरी पनि छ। मैले हारेँ भनेर लुक्नु भन्दा पनि मैले हारेँ तर एउटा कम्पिटिसनमा हारेँ, मैले जिन्दगीबाट हारेको छुइनँ। यो कुरामा सबैभन्दा धेरै प्रश्न सोधिने चाहिँ तपाईँलाई षड्यन्त्र गरेर निकालिएको हो भन्ने धेरै प्रश्न सोधिएको छ होइन। केटीहरूको भन्दा पनि बढी मलाई केटाहरूकै मेसेज आउने गर्छ।
कारण किन होला र?
मलाई त्यो थाहा छैन, मैले त्यो मेसेज पढ्दाखेरि चाहिँ मेरो आँखाबाट लगभग आँसु नै चुह्यो। उहाँले एउटा मलाई जुन एउटा आत्मसात गरेर मेसेज पठाउनु भएको थियो, एउटा हौसला दिएर है, एकदमै आँसु नै झरेको थियो क्या मेरो। अनि मान्छेहरूले हिट गीत चाहियो भन्छन्, हिट गीत फाल्ने पनि समय आउँछ होइन, हरेक कुराको समय हुन्छ होइन। मेरो पनि निरन्तर प्रयास छ, म लागि नै रहनेछु। इगो छ मेरो मनमा, तर ब्याड इगो होइन। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा। मलाई माया गर्ने हेर्नेहरूको मैले धेरै दुःखहरू, उहाँहरूको मैले दुःखले भरिएका मेसेजहरू पाइरहेको छु होइन। त्यसरी दुःखी नभइदिनु होला होइन, दुःख लाग्नु स्वाभाविक कुरा हो, तर दुःखी नभइदिनु होला। म धेरै कुरा गर्नु बाँकी छ जिन्दगीमा, यो त एउटा स्टेप मात्रै हो।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिने पार्टी टिभी हेरिबस्नुभएको सम्पूर्णलाई स्वागत छ। म वर्षा छु र आज चाहिँ कुराकानी गर्नको लागि मसँग मेरो साथमा हुनुहुन्छ अहिलेको एकदमै चर्चित हुनुहुन्छ उहाँ होइन, हारेर गई या जितेर गई या आफ्नै नतिजा आफैसँग पारेर गई भने जस्तै हो। यो चाहिँ उहाँको लाइफमा चाहिँ यो मिल्छ। सायद उहाँ नेपाली ताराबाट चाहिँ उहाँ विनर भइसक्नु भएको थियो र हालै अहिले जुन नेपाल आइडल एकदमै चर्चित रियालिटी सो छ त्यसबाट चाहिँ भर्खरै मात्र उहाँले चाहिँ होइन अब म जान्छु भनेर आउनुभएको छ होइन। उहाँलाई स्वागत गर्न चाहन्छु। प्रताप लामा हुनुहुन्छ। मैले सही इन्ट्रो दिएँ?
जान्छु भनेर आउनु भएको छ, खुसी लाग्यो। Thank you so much, प्रोग्राममा बोलाइदिनु भयो, त्यसको लागि सुरुमा धन्यवाद व्यक्त गरिहाल्छु।
जान्छु भनेर आउनुभएको थियो कि जाऊ भनेर पठाउनु भएको थियो?
जाऊ भनेर पठाउनु।
के थियो होइन, म बस्छु नै म जान्न भन्ने त्यसो थिएन?
बच्चा जस्तो जिद गर्न मिलेन है, नत्र त जिद पनि गर्न सक्थ्यो होला होइन। अब के भन्ने, अब तपाईँले पनि बुझ्नु भएको छ होइन। भोटिङ राउन्ड थियो टोटल्ली होइन, त्यसमा जजहरूको केही पनि हात थिएन, टोटल्ली भोटिङ राउन्ड थियो। अनि पब्लिकमै अब जति भोट आउँछ त्यही अनुसारमा सेलेक्सन गर्ने भन्ने कुरा भएको थियो र सेलेक्सनमा भोट मेरो कम्ती नै आयो भन्ने कुरा भयो र म बाहिरिनु पऱ्यो होइन। ठिकै छ, म त्यस्तो मलाई दुःख लागेको छैन।
त्यो दुःख तपाईँको त्यो अनुहारमा त्यो हाँसो छ, हाँसोभित्रको दुःख त्यो आफैलाई थाहा छ होइन, त्यो कुरा भन्ने छँदैछ। र प्रतापजीको अहिले पछिल्लो समय जुन तपाईँ नेपाल आइडलबाट बाहिरिएसँगैको चर्चा चाहिँ अझ बढी छ, व्यस्तता पनि बढी छ है।
अब चर्चा त बढी नै छ, बढी नै भन्नु पऱ्यो, व्यस्तता पनि बढी नै रहेछ भन्नु पऱ्यो, के भन्ने।
दिनमा कतिवटा इन्टरभ्यू आउनुहुन्छ अरे?
त्यस्तै 5-6 वटा जस्तो भ्याउनु परेको छ, के गर्ने होइन। अब यस्तो हो, यो कुरामा बोल्नु जरुरी पनि छ। मैले हारेँ भनेर लुक्नु भन्दा पनि मैले हारेँ तर एउटा कम्पिटिसनमा हारेँ, मैले जिन्दगीबाट हारेको छुइनँ। यो कुरा मैले मेसेज दिनु छ। त्यही भएर म जतिवटा इन्टरभ्यूको अफर आउँछ म पुग्ने गर्छु।
प्राय प्रतापजीलाई सोधिने प्रश्न चाहिँ के हुन्छ सबैभन्दा धेरै? अहिलेसम्म जति पनि इन्टरभ्यू दिनुभयो, यो बाहिरिसकेपछिको इन्टरभ्यूमा चाहिँ सबैभन्दा धेरै प्रश्न सोधिन्छ के थियो?
सबैभन्दा धेरै प्रश्न सोधिने चाहिँ तपाईँलाई षड्यन्त्र गरेर निकालिएको हो भन्ने धेरै प्रश्न सोधिएको छ होइन।
यसमा चाहिँ के भन्नुहुन्छ ल भनिदिनुहोस्, आफै सोध्नुभयो आफै भनिदिनु।
यो मेरो भनाइ होइन, यो चाहिँ अब मेरो फ्यान्सहरू, अब दर्शक श्रोताहरूले चाहिँ त्यही क्वेसन गर्नुभएको छ होइन, षड्यन्त्र गरेर निकालिएको हो तपाईँलाई भनेर। अनि कतिले त दाबी पनि गर्न थाल्नु भइसक्यो होइन पब्लिक पोस्टहरूमा। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने मैले अघि पनि भने टोटली भोटिङ राउन्ड थियो र भोटिङ राउन्डबाटै म आउट हुनु परेको, पहिलो चरणको भोटिङ राउन्डबाटै होइन। उहाँहरूले षड्यन्त्र गर्नुभएको जस्तो मलाई लाग्दैन, होइन जस्तो लाग्छ।
होइन जस्तो लाग्छ, जे भयो त्यो भोटिङबाटै भयो। तपाईँलाई लाग्छ कि दर्शकले नै भोट कम दिएका हुन् त सायद, त्यसो भए त दर्शकको माया कम भएको हो?
दर्शकको मेसेजहरू, अब उहाँहरूको अहिले कल्सहरू आउँदाखेरि उहाँहरूको प्रतिक्रिया मैले फेसबुक युट्युबमा हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दाखेरि त्यस्तो त लाग्दैन होइन। अब तर अब स्वीकार्नुपर्छ मैले।
अब स्वीकार्नुपर्ने बाध्यता छ।
कोही एकजना झन् विनर भइसकेका होइन, तपाईँ त झन् नेपाली ताराको जुन नेपालमा धेरै अघिदेखि भइरहेको नेपाली तारा एउटा चर्चित रियालिटी सो नेपालको, त्यसमा पनि तपाईँ विनर भइसक्नु भएको छ। त्यसमा पनि भोटिङै थियो जुन भोटिङमा तपाईँले जितेर अगाडि बढ्नुभयो र नेपाल आइडल अहिले जुन भोटिङ राउन्डबाट, पहिलो भोटिङ राउन्डबाट तपाईँ बाहिरिनु भयो भन्दाखेरि त कहीँ कतै दर्शकले पनि नेपाल आइडल भएको देख्न नचाहेका हुन् कि नेपाल तारा भइसकेका विनरलाई त्यस्तो केही हो कि? किनकि योभन्दा पहिले जब तपाईँ जानुभएको थियो अडिसनमा कतिले गुनासो पनि गरेका थिए नजानु भनेर पनि होइन, त्यो तपाईँले पनि स्वीकार्नुहुन्छ यसलाई चाहिँ?
यस्तो हो, गुनासो पनि गर्नुभएको थियो, सँगसँगै सपोर्ट गर्ने पनि धेरै हुनुहुन्थ्यो होइन। तपाईँको जहाँ नराम्रो पक्ष राम्रो, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ, नराम्रोमा राम्रो पनि हुन्छ होइन। तपाईँको गुनासो गर्ने पक्षभन्दा सपोर्ट गर्ने पक्ष मैले धेरै देखेर नै म गएको हो होइन। प्लस तपाईँको मलाई धेरै मेसेजहरू यति धेरै आएको थियो, यति धेरै तपाईँको सपोर्टहरू आएको थियो होइन। त्यति साह्रो भोटिङ कम हुनुपर्ने जस्तो त मलाई लाग्दैन थियो होइन, तर अब अनफर्चुनेटली भोटिङ कम भयो भन्ने नै कुरा छ।
ओके, सो म्यासेजहरूको कुरा गरौँ। अहिले चर्चित बनिराख्नु भएको छ, चर्चामा छन् प्रताप लामा होइन, म्यासेजहरूको त कुरै नगरौँ, कति आउँछ केटीको म्यासेज चाहिँ?
केटीहरूको भन्दा पनि बढी मलाई केटाहरूकै मेसेज आउने गर्छ।
कारण किन होला र?
मलाई त्यो थाहा छैन, तर मलाई केटाहरूको एकदमै धेरै मेसेज आउँछ, केटा फलोवर्सहरू एकदमै तारिफै गर्नुहुन्छ उहाँले, एकदम सपोर्टकै कुरा गर्नुहुन्छ।
के भन्नुहुन्छ प्राय?
हिजो बेलुका एउटा मेसेज आएको थियो, समथिङ के पोखरेल भन्नेले मलाई मेसेज पठाउनु भएको थियो। यति राम्रो मेसेज लेख्नु भएछ है। म खाजा खाँदै थिएँ, म क्याफेमै थिएँ, घर जानु पाएको थिइनँ। मैले त्यो मेसेज पढ्दाखेरि चाहिँ मेरो आँखाबाट लगभग आँसु नै चुह्यो। उहाँले एउटा मलाई जुन एउटा आत्मसात गरेर मेसेज पठाउनु भएको थियो, एउटा हौसला दिएर है, एकदमै आँसु नै झरेको थियो क्या मेरो।
सो आफ्नो तपाईँलाई हेर्दाखेरि चाहिँ कतिका छन् तपाईँका लेडिज फलोवर चाहिँ?
हुन्छ नि डेफिनेटली, अब ट्रेनै छ यो, प्राकृतिक नियमै हो होइन। केटाहरूप्रति केटी इम्प्रेस हुने, केटीहरूप्रति केटा इम्प्रेस हुने, त्यस्तो हुन्छ, हुनुहुन्छ।
सो प्रतापजीको लुक्स वाइज चाहिँ अलिक फरक भनेको चाहिँ कपाल छ। कपालको चर्चा सोमा पनि भइरहेको थियो। यो कपाल चाहिँ के हो यो खास, यो अलिकति बताइदिनुहोस् त, डढेको हो कि बनाएको हो कि?
ए यो कपाललाई धेरै आतङ्क मचाएको छु मैले होइन। बिचरा मेरो कपालले धेरै आतङ्क सहनु परेको छ, हेर्दा ब्युटिफुल देखे पनि धेरै आतङ्क सहनु परेको छ। यो बनाएकै हो, म प्रायः बनाइरहेको छु, यस्तो कलर गरिराख्नु छु। मलाई एकदमै व्हाइट कलर एकदमै मेरो फेभरेट हो, तर आज ब्ल्याक लगाएको छु होइन। मेरो व्हाइट कलर एकदमै फेभरेट हो। म मिल्ने भए म सबै व्हाइट बनाएर हिँड्थेँ होला।
ए कपालका फ्यान भनेर म तपाईँको यो कपालको फ्यान भनेर चाहिँ कतिको म्यासेज आउँछ
धेरैजना हुनुहुन्छ, धेरैजना।
अहिलेसम्म स्मरणीय जुन चाहिँ तपाईँलाई सम्झिनुहुन्छ त्यो म्यासेज चाहिँ?
स्मरणीय त्यस्तो स्मरणीय छैन, कसै कसैले पठाउनुहुन्छ, मैले पनि तपाईँको जस्तो कपाल बनाएको छु है, म तपाईँको फ्यान हो भनेर पठाउनुहुन्छ।
केटीहरूले चाहिँ कस्तो खालको सजेसन दिन्छन्?
कपालको लागि केटीहरूले म्याक्सिमम् केटीहरूले एप्रिसिएट गर्छ कपाललाई, केटाहरूले भन्दा बढी केटीहरूले एप्रिसिएट गर्छ। अब केटीहरूलाई अब कलर गरिराख्ने बानी भएर पनि होला, कतिले त देख्दाखेरि कति राम्रो, एकदम राम्रो कलर छ, कहाँ लाउनुहुन्छ, कस्तो लाउनुहुन्छ भनेर सोध्नुहुन्छ।
ओके, सो लुक्स पनि अहिले पछिल्लो समय चाहिँ हामीले उदाहरणमा दया दाई पनि हेर्न सक्नुहुन्छ होइन, मङ्गोलियन लुक्स एकदमै फिल्ममा पनि रुचाइरहेको छ। कतै अब सङ्गीत त छँदैछ, फिल्मतिर पनि हाम फालौँ भन्ने त्यस्तो छैन?
न न त्यस्तो कहिले पनि म सोच्दिनँ, किनभने मेरो आफ्नो विधा के हो, म के को लागि जन्मिएको हो त होइन। हरेक मान्छेलाई भगवान्ले एउटा न एउटा कुरा गरी खा भनेर पठाएको हुन्छ होइन। र मलाई लाग्छ म सङ्गीतको लागि जन्मिएको हो भने म सङ्गीतमै लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो अभिनय पनि सङ्गीतसँगै अभिनय पनि अगाडि बढाउन सकिन्छ। अभिनयतिर इच्छा नभएको हो कि गर्न नचाहेको?
गर्नेहरूले गर्नुहुन्छ होइन, तर म चाहिँ त्यो गर्न चाहन्न, किनभने अभिनय गर्ने पक्षमा उहाँहरू हुनुहुन्छ नि, उहाँहरू त धेरै, उहाँहरू अभिनयकै लागि जन्मिएकोहरूको लागि हामीले के गर्न सकिन्छ र होइन।
मन चाहिँ पर्छ तपाईँलाई
मन त्यस्तो मलाई एक्टिङ गर्न मन पर्दैन, मोडलिङ गर्नु पनि मन पर्दैन।
एक्टिङ गर्ने मान्छे चाहिँ को मनपर्छ?
मतलब
एक्टिङ गर्ने कलाकार हुनुहुन्छ, नायक नायिका, हिरो हिरोइन कोही तपाईँलाई तपाईँको फेभरेट
मेरो फेभरेट नम्रता श्रेष्ठ एकदम मनपर्छ।
हिरोइनमा चाह्यो भने चाहिँ के गर्नुहुन्थ्यो पाउनुभयो भने?
पाएँ भने म केही पनि गर्दिनँ, बस उहाँलाई आदर गर्छु, सत्कार गर्छु उहाँलाई। उहाँको फ्यान हो, फ्यानको अब मिनिङ कसरी लिनुहुन्छ है, म उहाँको फ्यान हो। मैले भने नि, म उहाँलाई चाहिँ उहाँलाई युट्युबमा हेर्छु, फेसबुकतिर हेर्छु, उहाँको पोस्टहरू आउँछ, त्यतिमा म इनफ छु।
र अलिकति मैले मोड्न चाहेँ यहीबाट फेरि नेपाल आइडलतिरै मोड्न चाहेँ। त्यहाँ पनि धेरैजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो। सबैभन्दा तपाईँलाई मनपर्ने पार्टिसिपेन्ट तपाईँका साथी या मित्र?
सुरज थापा हामी धेरै वर्षदेखि सँगै पनि थियौँ।
उहाँसँग म रुममेट पनि थिएँ होइन, होटलमा हामी दुईजनासँगै बस्थ्यौँ। उहाँ नै हो मेरो फेभरेट, उहाँ दाजु पनि हुन्छ, रेस्पेक्टेड पर्सन।
के भन्नुहुन्थ्यो तपाईँको स्वरमा तपाईँलाई के कमेन्ट कम्प्लिमेन्ट गर्नुहुन्थ्यो?
एकदमै गर्नुहुन्थ्यो उहाँले त मलाई पहिला तपाईँको नेपाल आइडल हुनुभन्दा अगाडि म काठमाडौँमा आएर स्ट्रगल गर्दा उहाँले मलाई हेल्प गर्नुभयो, उहाँले मलाई म्युजिकमा ल्याउनु भयो।
सँगै साथी एउटै यात्रामा अगाडि बढिराख्नु भएको थियो, कहीँ त छुट्नै थियो, अलि चाँडो तपाईँ छुट्नुभयो, अलिक दुःख लाग्छ?
म अलिक चाँडो दुःख लागेको छैन, अब यो छुट्ने रित हो, छुट्टिने भेटिने रित हो, यो ठुलो कुरा होइन, यो चलिरहेको छ, यसलाई स्वीकार्नुपर्छ हामीले।
स्वीकार्नुहुन्छ यसलाई चाहिँ, सहर्ष स्वीकार्नुहुन्छ।
हजुर,
र केही थियो पहिले यो नेपाल आइडल जानुभन्दा अगाडि चाहिँ म्युजिकमा केही थियो पहिले चाहिँ? प्रताप लामाले त्यति भनौँ न रियालिटी सोमा चाहिँ जति पनि विनरहरू छन् होइन, थोरैले मात्र म्युजिकमा चाहिँ अलिक बेसी नाम प्रगति गरेका छन् भनौँ, थोरै मात्र छन्। त्यसमा चाहिँ प्रताप लामा पनि अलिकति पछाडि परेको हो कि भन्ने थियो, के थियो त्यस?
यस्तो हो तपाईँको रियालिटी सो जितिसकेपछि म लगभग 1.5 वर्ष जति त म तपाईँको प्रोग्राममै बिजी भएँ। त्यो बाध्यता छ फेरि रियालिटी सो जित्नेको लागि तपाईँको तुरुन्तै उसले तपाईँको कुनै पनि रेकर्डिङहरू गर्न पाउँदैन। प्रोग्रामहरू तपाईँको नेपाल बाहिर र नेपालभित्रको प्रोग्रामले गर्दा तपाईँले बिजी बनाउँछ लगभग 1.5 वर्ष, लगभग मिनिमम 1 वर्ष, म्याक्सिमम् 1.5 वर्षदेखि 2 वर्ष। र म पनि त्यसमै रुमल्ले हो, प्रोग्राममै बिजी भयो। त्यस पछाडि अब अलिअलि गरेँ, त्यो बिचमा मैले गरेँ, जो 8-10वटा गीतहरू गरेँ। त्यही त हो, अब कुन गीत हिट हुन्छ, कहिले हिट हुन्छ, कहिले चर्चा हुन्छ भनेर थाहै हुँदैन।
मैले एउटा जोड्न चाहेँ चाहिँ नेपाल आइडल के जोड्न चाहेँ, जब तपाईँ नेपाल आइडलमा गइसक्नु भएको थियो, अडिसन पनि भइसकेको थियो, सेलेक्ट पनि भइसक्नु भएको थियो, थिएटर राउन्डभन्दा अगाडि नै प्रताप लामा चाहिँ बाहिरिएको भन्ने पनि खबर आइसकेको थियो होइन, बाहिर जबकि तपाईँ बाहिरिनु पनि भएको थिएन, टप 18मा पनि पुगिसक्नु भएको थियो। के थियो खास त्यो हल्ला थियो कि के थियो?
त्यो हल्ला नै हो। तपाईँको टिभीमा पनि सस्पेन्डै देखाइएको थियो। अब जस्तो अब आइडल टिमले पनि त्यो कुरालाई सस्पेन्डै देखाएको हो म मान्छु, किनभने उहाँले त नेक्स्ट एपिसोड भनेर देखाउनु भएको थियो होइन। नेक्स्ट एपिसोड देखाउँदाखेरि चाहिँ मेरो अलिकति थोरै अडिसन राउन्डको गीत गाएको देखाएर अनि कमेन्टहरू नराम्रो कमेन्ट त्यहाँ देखाइएपछि चाहिँ मान्छेहरूलाई चाहिँ अब आउट भयो भन्ने देखाएको थियो होइन। त्यो एउटा भ्रमै थियो। अब आइडल टिमले देखाउनै खोजेको हो त्यस्तो मलाई थाहा छैन, देखाउनै खोजेको हो कि अथवा त्यस्तो संयोगवश त्यस्तो भएको हो कि थाहा छैन, तर त्यस्तो देखिन्थ्यो हेर्दाखेरि, मैले हेर्दा पनि आउटै भए जस्तो देखिन्थ्यो।
सो के पाउनु भएको थियो त्यतिखेर चाहिँ तपाईँले तपाईँको प्रशंसकहरूबाट चाहिँ के पाउनु भएको थियो?
अब त्यही हो, मलाई माया गर्ने भने त दुःख व्यक्त जहिले पनि गरिहाल्नुहुन्छ होइन। धेरै आक्रोश पनि व्यक्त गर्नुभएको थियो। अब मलाई माया नगर्नेहरूले ताली पनि पिट्नु भयो होला, रमाइलो पनि गर्नुभयो होला, त्यस्तै हो।
कतिले पनि जजहरूप्रति पनि धेरैले होइन टिका टिप्पणी गरिरहेका छन्, विवादमा धेरै नै आइरहेको छ जजहरू पनि, कतिले जजै परिवर्तन गर्नुपर्छ समेत भनिरहेका छन्। तपाईँलाई चाहिँ तिनजना जजहरूमा चाहिँ को चाहिँ फेयर लाग्थ्यो तपाईँको सङ्गीतमा, तपाईँलाई कमेन्ट गर्दाखेरि चाहिँ तिनजनाको?
यस्तो हुन्छ, तिनजना भन्ने नै हुँदैन। उहाँहरूको लागि हामी एउटा बच्चा जस्तो हो होइन, उहाँहरू हामीलाई एउटा गार्डियन जस्तो होइन, गार्जियन्सहरू जस्तो हो। उहाँहरूले हामीलाई अब सबैलाई इक्वल व्यवहार गरेको मैले देखेँ र मलाई पनि सबैले इक्वल व्यवहार गरेको देखेँ। सबै इक्वल हुनुहुन्छ मेरो लागि, उहाँहरूको लागि पनि हामी सबै इक्वल छौँ जस्तो लाग्छ।
अलिकति भन्नुपर्दाखेरि चाहिँ भनौँ न तिनजनामा चाहिँ एकजनालाई चाहिँ माथि राख्नुपर्दा दुईजनालाई बिस्तारै गर्नुपर्दा त्यस्तो छैन?
त्यस्तो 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 हुँदैन, त्यस्तो छैन,
कतिले चाहिँ तपाईँलाई के पनि भनिरहेको थियो भने जो जज हुनुहुन्छ इन्दिरा जोशी, एउटै कम्पिटिसनबाट अगाडि आएकाले चाहिँ त्यसरी जज गर्न मिल्दैन भनेर पनि कति आक्रोश पनि व्यक्त गरिराख्नु भएको थियो तपाईँको फ्यानहरूबाट, मान्नुहुन्छ त्यसलाई?
त्यस्तो होइन। हो, एउटै कम्पिटिसन हो भला यो मान्न सकिन्छ, तर तपाईँको उहाँले भिडेको एउटै कम्पिटिसन वर्ष भनेको तपाईँको 10 वर्ष अगाडि भिड्नुभएको उहाँले। पहिलो नेपाली तारामा उहाँ हुनुहुन्थ्यो, म तेस्रो नेपाली तारामा हो। त्यो 10 वर्षको ग्यापमा उहाँले जति अनुभव बटुल्नुभयो त्यो चाहिँ धेरै नै बटुल्नु भएको छ। त्यति बटुल्नको लागि मलाई अरू 10 वर्ष लाग्छ। त्यही भएर उहाँ मेरो लागि एकदम रेस्पेक्टेड हुनुहुन्छ, उहाँ मलाई जज गर्न योग्य हुनुहुन्छ।
अब चाहिँ के छ तपाईँको नेपाल आइडलबाट पनि बाहिरिनु भइसकेको छ, अब झन् व्यस्तता बढेको छ, अब चाहिँ केही गर्नुपर्छ भने त एउटा इख पनि छ होइन, अझ झन् अगाडि बढौँ भन्ने पनि एउटा त्यो भनौँ न चाहना अझै छ, प्रख्यात भएर निस्किरहेको छ, के छ यसमा चाहिँ?
तपाईँको जहिले पनि मान्छेले आफ्नो निरन्तर प्रयास गरिरहन्छ होइन। कोही आत्तिएर गर्छन्, हडबडाएर गर्छन्, कोही एकदम मन्द भएर सरल तरिकाले जान्छन्। म चाहिँ सरल जाने पक्षमा हुँ होइन। समय आउँछ हिट गीत फाल्नको लागि पनि मान्छेहरूले हिट गीत चाहियो भन्छन्, हिट गीत फाल्ने पनि समय आउँछ।
होइन। हरेक कुराको समय हुन्छ होइन। मेरो पनि निरन्तर प्रयास छ, म लागि नै रहनेछु। इगो छ मेरो मनमा, तर ब्याड इगो होइन। ब्याड इगोले चाहिँ तपाईँको ट्यालेन्टलाई किल गर्छ होइन, तर गुड इगोले चाहिँ तपाईँलाई माथि पुर्याउँछ। मसँग इगो छ तर गुड इगो छ होइन, त्यही भन्न चाहन्छु।
प्रताप लामाले फलो गर्ने सिङ्गर चाहिँ को?
मैले फलो गर्ने सिङ्गर्सहरू म अहिले पनि स्टिल म पुरानो गीतहरू नै सुन्छु। पुरानो गीतहरूमा जुन त्यो एउटा दम छ अहिले, अब त्यो हामीले जहिले पनि भन्छौँ नि, पुरानो भनेको पुरानो हुन्छ भने पुरानो गीतहरू नै म बढी सुन्ने गर्छु। नारायण गोपाललाई म बढी फलो गर्ने गर्छु।
थोरै हजुरको आवाजबाट तपाईँलाई मनपर्ने अहिलेसम्मको कुनै गीत सुन्नुपर्दा?
अहिलेसम्मको मलाई मनपर्ने गीत अब के छ त, थुप्रै गीतहरू मलाई प्रायः नेपाली म्युजिकमा सबै गीतहरू मनपर्छ। पुरानो गीतहरू
ओके, त्यसो भए नेपाल आइडलमा तपाईँ पहिलोचोटि जाँदाखेरि अडिसन दिँदाखेरिको गाउनुभएको गीत?
मैले जाँदाखेरि कुन गाएको थिएँ, देशले रगत, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी पालेकी छोरी। Thank you.
र जति पनि मैले फेरि नेपाल आइडल, किनकि चर्चाको विषय नेपाल आइडलको छ, नजोडौँ भन्दा पनि नेपाल आइडलमै गएर हामी ठोकिन पुग्छौँ। नेपाल आइडलमा चाहिँ तपाईँले यो गीतसँगै अगाडि बढ्नुभयो, यात्रा अगाडि बढाउँदाखेरि चाहिँ तपाईँलाई मैले एउटा अन्तर्वार्तामा सुनेको थिएँ, सिधै अडिसन नै दिनु पर्दैन पनि समेत भन्ने अफर आएको थियो सायद नेपाल आइडलमा, हो?
त्यो अफर भनेको कस्तो भने तपाईँको ट्यालेन्ट हन्ट भन्ने उहाँहरूले एक वर्ष अगाडि गर्नुभएको थियो। नेपाल आइडल अहिले आउनुभन्दा एक वर्ष अगाडि ट्यालेन्ट हन्ट गरेर तपाईँको गाउँ गाउँबाट भएका नयाँ प्रतिभाहरू, लुकेका प्रतिभाहरूलाई छानेर तपाईँको डाइरेक्ट अडिसनमा ल्याउने कुरा भएको थियो होइन। त्यो मलाई थाहा थिएन, उहाँहरूले मलाई अफर पनि गर्नु भएन होला सायद, किनभने म त्यसरी पार्टिसिपेट हुन्छु भन्ने उहाँहरूले सोच्नु पनि भएको थिएन होला होइन। अन्त तपाईँको पछि म जब जान्छु भनेर मैले कुरा गरेँ, अनि हाम्रो एपी वानमै काम गर्ने त्यहीँभित्रको स्टाफ मैले चिनेको थिएँ एकजना, अनि उहाँसँगै सल्लाह, हाम्रो सबैजना सल्लाह हुँदा उहाँ पनि आइपुग्नु भयो। अनि तिमी जस्तो कलाकार किन तिमी तल ग्रास लेभलबाट जान्छौ, हामी तिमीलाई डाइरेक्ट जज राउन्डमा पुऱ्याउँछौँ नि त भन्ने कुरा गर्नुभयो होइन। अब त्यस्तो अफर भन्न खोजेको चाहिँ त्यो अफर हो, तपाईँको डाइरेक्ट टप 10मा पुऱ्याउने, टप 5मा पुऱ्याउने अफर चाहिँ होइन।
तपाईँलाई चाहिँ कहीँ कहीँ त्यही लाग्दैन थियो म चाहिँ टप 10 या टप 5सम्म पुग्छु होला भन्ने त्यो एउटा सोच, किनकि एउटा विनर भइसकेको विजेताले चाहिँ होइन एउटा गायन सोमा चाहिँ यसरी विनर भएर निस्किसक्नु भएको, तपाईँ एउटा चर्चा बटिसक्नु भएको हुन्छ नि प्रतियोगी हुनुहुन्छ, त्यही पनि एउटा कहीँ कतै गएर चाहिँ म टप 5सम्म पुग्छु भन्ने त्यस्तो केही थियो?
अब मान्छेलाई लक्ष्य त जहिले पनि माथि पुग्ने हुन्छ। जस्तो तपाईँलाई अब तपाईँको 10 मिटर जम्प गर्नु छ भने तपाईँले लगभग 13-14 मिटरको टार्गेट गर्नुपर्छ, अनि तपाईँ 10 मिटरसम्म पुग्न सकिन्छ भन्ने मलाई लाग्छ। अनि टार्गेट त मेरो अब जित्ने नै टार्गेट थियो, म जित्नकै हुन्छ नि, जसलाई पनि जित्नकै लागि जाने हो। अनि अब टार्गेट त मेरो माथिसम्मै पुग्ने थियो होइन, लाग्थ्यो अब माथिसम्म पुगिन्छ होला जस्तो लाग्थ्यो, तर अब मेरो ब्याड लक भनौँ न, अब
कमजोरी के थियो जस्तो लाग्छ आफूलाई चाहिँ?
कमजोरी देखियो कि त्यही हो, त्यसमा जज राउन्डको केही पनि हात छैन भनेपछि टोटली भोटिङमै डिपेन्ड गर्छ।
आफूमा चाहिँ कमजोरी जुन भोटिङ नआउनुमा या हुन्छ नि अब तपाईँलाई भोटै नदिनुमा, किनकि भोटिङ राउन्ड भनिसकेपछि तपाईँको भोटै कम भएको हुनसक्छ होइन, त्यसमा चाहिँ आफूमा चाहिँ के कमजोरी थियो र अब त्यसलाई कसरी मैले सुधार्दै अगाडि बढाउनु सोच्नुभयो?
हुनसक्छ, धेरै कमजोरी हुनसक्छ मेरो, अब गीत सिलेक्सन पनि कमजोरी हुनसक्छ। अब कस्तो हुन्छ भने एउटै गीत कतिजनालाई मनपर्छ, कतिजनालाई मन नपर्नु पनि सक्छ, त्यो पनि एउटा पोइन्ट हुनसक्छ। अनि अब प्याटर्न पनि हुनसक्छ, जस्तो अब जनर, कुनै जनरको गीत कतिलाई मनपर्छ, कुनै जनरको गीत कतिलाई मनपर्छ, कसैलाई लोकगीत मनपर्छ, कसैलाई आधुनिक गीत, कसैलाई फिल्मी गीत, कसैलाई पप गीत मनपर्छ। अब त्यो सबै सुन्ने श्रोताहरूसम्म सबैलाई मनपर्ने खालको त्यो बिचको गीत मैले सेलेक्सन गर्न नसकेको पनि मेरो कमजोरी हुनसक्छ।
कुन गीत गाउनुभएको थियो अन्त्यमा? थोरै गुनगुनाउनु पर्दा
मैले हाम्रो कमलजीको आत्मामा मेरो भोट माग्दाखेरि मैले त्यो गीत गाएको थिएँ आत्मामा।
थोरै।
हुन्छ। धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी हो। आत्मामा मेरो आत्मामा तिमी बसेछौ, यो आत्मामा मनमा मेरो मनमा तिमी छौ मेरो यो मनमा, आँखामा आँखामा तिमी छौ मेरो यो आँखामा हो। ओ thank you.
यो गीत थियो अन्त्यमा तपाईँले नेपाल आइडलमा गाउनुभएको गीत।
अन्तिम गीत यो भोटिङ माग्दाखेरिको गीत थियो। अन्तिम गीत मैले अरू नै प्रस्तुति दिएर निस्केको थिएँ।
र केही छैन अब प्रोग्रामबाट चाहिँ वाइल्ड कार्ड इन्ट्री त्यस्तो प्रायः जस्तो प्रोग्रामहरूमा यस्तो हुने गर्दछ होइन, तपाईँलाई त्यस्तो त्यही केही कुरा भएको छ यसबारेमा चाहिँ केही आश छ?
यो बारेमा मलाई केही पनि जानकारी छैन। र पहिला हामीले टिममा हुँदा पनि कुरा हुन्थ्यो, वाइल्ड कार्ड एन्ट्री यसपालि छैन भन्ने कुरा पहिल्यै मैले सुनेको थिएँ। र मैले यो विषयमा केही सोचेको छुइनँ, केही जानकारी नै छैन।
अब चाहिँ कसले चाहिँ अहिलेसम्म चाहिँ तपाईँले फलो पनि गरिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला नेपाल आइडल अझै पनि होइन, अहिलेसम्म चाहिँ अब चाहिँ कसले जित्ला केही छ त्यस्तो तपाईँले पनि आश गर्नुभएको?
त्यस्तो कसले जित्ला भन्ने सङ्केत तपाईँको त्यो अड्कल काट्नै सकिँदैन, किनभने 18 जना भनेको यस्तो प्रतिस्पर्धी हो जोसँग एकदम फरक फरक क्षमता छ, फरक फरक क्वालिटीको भोकल छ, फरक फरक क्षमता छ होइन। उहाँहरू 18 जना एकदमै योग्य हुनुहुन्छ विनर बन्नको लागि।
तपाईँलाई चाहिँ कसैको क्वालिटी या कसैले चाहिँ क्वालिटी या तपाईँलाई ऊ लागेको चाहिँ
नै मलाई त सबैको मनपर्छ, सबैको फरक फरक छ। कोही पप गाउने हुनुहुन्छ, कोही आधुनिक गाउने होइन, कोही क्लासिकल गाउनेहरू हुनुहुन्छ। सबैको मलाई त एकदमै बेस्ट लाग्छ, मेरो लागि सबै बराबर देखिरहेको छ।
कसलाई भोट गर्नुहुन्थ्यो यदि भोट गर्नु पाउनुभयो भने? तपाईँले भोट गर्नु पर्यो,
भोट गर्न पाउन त किन नपाउनु, पाइहालिन्छ।
भोट त गर्न पाइराख्नु भएको छ,
अब यस्तो छ, मैले एउटालाई भोट गर्न मिल्दैन कि सबैलाई गर्नु पर्यो, सबैलाई गरेपछि बराबर भइहाल्यो फेरि, त्योभन्दा भोटै नगरी बस्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
सो भोट गर्नुहुन्न त्यसो भए?
म कसैलाई पनि भोट गर्दिनँ, म सबैलाई माया गर्छु।
सबैलाई माया गर्नुको कारण त्यो इगो भएर त होइन नि, इगो भएर चाहिँ
नै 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 त्यस्तो छैन, हाम्रो एकदम तपाईँको रिलेसन एकदम राम्रो छ। मलाई बिहान बिहानै पनि फोन आइरहेको थियो त्यो तिनजनाको, के गर्दै हुनुहुन्छ, मिसिङ you lot भनेर होइन, त्यस्तो केही पनि छैन।
तपाईँले चाहिँ धेरै मिस गर्ने चाहिँ प्रोग्रामको?
प्रोग्राममध्ये कन्टेस्टेन्ट म सुरज थापालाई पनि बढी मिस गर्छु, राहुललाई पनि बढी मिस गर्छु।
सो अन्त्यमा चाहिँ के छ आफ्नो दर्शकहरूलाई जसले तपाईँलाई माया गरिरहनु भएको छ, कतिले भोट दिनुभयो कतिले भोट दिनु भएन, समग्र राम्रा नराम्रा जसले पनि जे गरिराख्नु भएको छ, जति प्रतिक्रियाहरू दिनुभएको छ उहाँहरूको लागि चाहिँ?
भोट गर्ने, मलाई समर्थन गर्ने, मलाई माया गर्ने भन्नेहरूको मैले धेरै दुःखहरू, उहाँहरूको मैले दुःखले भरिएका मेसेजहरू पाइरहेको छु होइन। त्यसरी दुःखी नभइदिनु होला होइन, दुःख लाग्नु स्वाभाविक कुरा हो, तर दुःखी नभइदिनु होला। म धेरै कुरा गर्नु बाँकी छ जिन्दगीमा, यो त एउटा स्टेप मात्रै हो होइन। तपाईँको लडेर लड्नु भन्दा पनि लडेर उठ्नु चाहिँ ठुलो कुरा हो होइन। लडेर कुनै पनि ठुलो कुरा हुँदैन लड्दाखेरि, तर लडेर उठ्नु चाहिँ ठुलो कुरा हुन्छ, अथवा लडेर उठेनौ भने ठुलो कुरा हुन्छ। त्यही भएर उठ्न सिक्नुपर्छ होइन। म लडेको पनि छैन, मलाई लडे जस्तो पनि लाग्दैन होइन। म हिँड्दै थिएँ, कतै अल्मलिएँ जस्तो पनि केही पनि भएको छैन, म एकदम ठिक छु। यहाँहरू मेरो बारेमा केही चिन्ता नगर्नु होला, जे जस्तो हुन्छ मलाई फलो गर्दै गर्नु होला। र मलाई अब नराम्रो कमेन्ट गर्ने भन्नुभयो तपाईँले अघि होइन, मलाई नराम्रो मान्नेहरूले पनि हेर्दै गर्नु होला, नराम्रो मान्नु भएको छ नराम्रो नमानिदिनु होला है। Thank you very much.
Thank you so much.
Thank you so much.